योभन्दा अगाडि यो सरकार बनेको ठ्याक्कै 7 दिनको अवधिमा व्यवसायीहरूले जे जे माग्नु भएको थियो, मैले डायरीमा जे जे टिपेको थिएँ ठ्याक्कै त्यसैको आधारमा बिजनेस रिकभरी प्लान बन्यो। तपाईँहरू सबैले हामीले मागे बमोजिम भनेर स्वागत पनि गर्नुभयो। अहिले पनि अब सबै मागहरू पुरा गर्न सकिन्छ अथवा सबै चाहनाहरू पुरा गर्न सकिन्छ भन्ने कतिपय कुराहरू म आफैले चाहेको पनि प्रणालीमा मैले बनाउन सकिनँ, प्रणालीले त्यसलाई चाहिँ ओनरसिप लिन सकेन भने इन्फोर्स गरेको, फोर्सफुली लागू गर्न खोजिएको नीति पनि कार्यान्वयन हुन सक्दैन। त्यो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यहाँ अहिले मैले सुनेकोमा विश्वास दिलाउन चाहन्छु। कर्म गर्ने क्रममा चाहिँ सबैभन्दा पहिला हामीले यो जेनजी आन्दोलनको क्रममा 23 र 24 गते जुन क्षति भयो त्यो क्षतिको मूल्याङ्कन सुरुमा चाहिँ एक किसिमले ज्यादै बढी गरेका थियौँ। अहिले आज मोटामोटी नेपाल सरकारको लस एन्ड ड्यामेज कमिसनले गरेको, लस एन्ड ड्यामेज कमिटीले गरेको एसेसमेन्टको मोटामोटी प्रतिवेदन चाहिँ तयार हुने क्रममा छ। मैले यहाँहरूलाई खालि जानकारीको निमित्त धेरै ठुलो क्षति चाहिँ भएको रहेछ, तर क्षति धेरै जिल्लामा चाहिँ भएको रहेछ। करिब करिब 55 जिल्लामा क्षति भएको तथ्याङ्क देखिन्छ। 1957 विभिन्न इकाइहरूमा क्षति रहेछ, जसमध्येमा 419 मात्रै निजी क्षेत्रको, बाँकी रहेको करिब करिब 1500 सङ्घीय सरकारको, प्रादेशिक सरकारको, स्थानीय तहको क्षति रहेछ। 514वटा त स्थानीय तहमै त्यस क्षति भएको रहेछ। क्षतिको भ्रमण गरिरहेछ। त्यसमा हामी समष्टिगत रूपमा व्यावसायिक जगतलाई सरकारले विश्वास गरेन भने व्यावसायिक जगतले पनि सरकारलाई विश्वास गर्दैन। हामी परस्पर सरकार र व्यवसाय बिचमा एउटा विश्वासको वातावरण, म्युचुअल ट्रस्ट चाहिँ हुनुपर्छ र प्रत्येक प्रणाली नियन्त्रण गर्ने, फलानु त्यो क्षेत्रमा खराबै नै हुन्छ भन्ने हिसाबले हामीले प्रणाली बनाउने होइन कि हामीले प्रणाली बनाउँदाखेरि, नीतिहरू बनाउँदाखेरि, कानुन बनाउँदाखेरि चाहिँ समष्टिगत रूपमा व्यवसायहरू इमान्दार छन्, व्यवसायहरूलाई विश्वास गर्न सकिन्छ, व्यवसायीहरू पनि मुलुकको भलाइको निमित्त काम गर्छन् भन्ने सोचबाट बनाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ मैले उच्चस्तरीय आर्थिक सुधार सुझाव आएको हुँदाखेरि त्यो लामो 6 महिनाको अवधिमा उहाँहरूसँग पटापट भनेर प्रतिवेदनको माथिपट्टि के भनेको छु भने मुलुकमा विश्वासको वातावरण निर्माण गरेर म्युचुअल ट्रस्टको आधारमा मात्रै बल्ल आर्थिक गतिविधि विस्तार हुन सक्छन्। त्यस आधारमा हाम्रा सबै नीतिहरू, कानुनहरू र कार्यविधिहरू निर्देशित हुनुपर्छ भन्ने सन्दर्भमा अहिले हामीले सुधारको प्रारम्भ गरेका छौँ, जसको गुणगान यहाँहरूले गरिहाल्नुभयो। त्यसलाई हामीले विस्तार गर्दैछौँ। खास गरी भन्सार बिन्दुमा हुने शब्द प्रयोग गर्नु, मैले अङ्ग्रेजी धेरै बोल्न जान्दिनँ तर नबोले पनि बोलिहाल्छु भन्नुभयो कि के भन्नुभयो, डुइङ बिजनेस कस्ट होइन, कस्ट अफ डुइङ बिजनेस त्यो चाहिँ कम गर्नुपर्छ भन्ने सन्दर्भमा कुरा गरेको। त्यही कस्ट अफ डुइङ बिजनेस कम गर्नको निमित्त भन्सार बिन्दुमा ग्याट भ्यालुएसन प्रिन्सिपल बमोजिमको पहिलो ट्रान्ज्याक्सन भ्यालु त्यो चाहिँ यदि केही गरी विश्वसनीय भएन, अब यहाँहरूले जुन भन्नुभयो नि कम्पनीबाटै जारी गरिएको छ, नेपालबाट एलसी नै खोलिएको छ, जेन्युन कम्पनी हो उताबाट भने त्यसलाई त ट्रान्ज्याक्सन भ्यालु मान्नको निम्ति केही अवरोधै भएन। तर जेन्युन कम्पनी होइन, म्यानुफ्याक्चरर होइन अथवा अथराइज डिलर उतापट्टिको होइन, अरू कुनै सोर्सबाट बिल बनाइएको छ भने त्यो बेलामा चाहिँ ग्याट भ्यालुएसनले नै के भन्छ भने आइडेन्टिकल गुड्समा जाऊ अथवा सिमिलर गुड्समा जाऊ, अथवा त्यो पनि भएन भने फलब्याकमा जाऊ, त्यो पनि भएन भने अर्कोमा जाऊ, डिडक्टिभ मेथडमा जाऊ भन्ने कुरा भनेको छ। त्यही मेथड फलो गर्छौँ। अब रेफरेन्स बुक रहँदैन भन्ने कुराहरूमा यहाँ ढुक्क भएको हुन्छ। मेरो कार्यकाल जम्मा अब 3 साढे 3 महिना मात्रै बाँकी छ। फागुन 21 गते निर्वाचन भइसकेपछि त निश्चित रूपमा म रहन्न र त्योभन्दा अगाडि एक महिना अगाडि जति करिब करिब आचार संहिता लागू होला, त्यो बेलामा पनि यस्ता सुधारका कामहरू गर्न पाइँदैन। त्यो बेलासम्ममा यसलाई संस्थागत गराएर लिएर जाने विचार छ। त्यसै गरी राजस्व अनुसन्धान विभाग अथवा त्यस्तो किसिमको निकाय चाहिँदैन, किनभने जब हामी विश्वासमा आधारित प्रणाली निर्माण गर्छौँ भने केही गलत कारोबार गर्ने, जुनसुकै समाजमा पनि सबैतिर गलत कारोबार गर्ने केही तत्त्वहरू पक्कै पनि हुन्छन्। त्यो सरकारी संयन्त्रमा पनि होला, निजी क्षेत्रमा पनि होला, समुदायमा पनि होला। त्यसलाई कानुनले र कारवाही गर्ने निकायहरूले त्यसलाई नियन्त्रण गर्ने हो अथवा उनीहरूलाई अनुशासनमा बस्नको निमित्त बाध्य पार्ने हो। त्यो गर्नको निमित्त एक किसिमको सर्वेलियन्स।